Good morning. आज म लास्ट एक्साइटेड छु यार। हुन त म सधैँ एक्साइटेडै हुन्छु, तर आज अलिक विशेष एक्साइटमेन्ट छ मेरोमा, किनभने आज यहाँ हाम्रो स्कुल हिमालय उच्च माध्यमिक विद्यालयमा भलिबल टुर्नामेन्ट भइरहेको छ। भलिबल टुर्नामेन्ट पनि फेरि यहाँ स्कुलको मात्रै हो र बिगु गाउँपालिकाभरिका माध्यमिक विद्यालयको विद्यार्थी बीच volleyball tournament. This is the first time म यहाँ गाउँ आइकन टुर्नामेन्ट अर्गनाइज भएको यो पहिलोचोटि हो है मैले देखेअनुसार। त्यही भएर पनि म एक्साइटेड छु अनि me being a part of it त्यसमा झन् एक्साइटेड छु। यहाँ केटाहरूले त दाइ तपाईँले स्पोन्सर गर्नुभएको छ, सिल जित्यो भने त तपाईँको घरमा ल्याएर राख्ने हो भनेर भनेको छन्। अब हेर्दै जाउँ कतिको खेल्छन्। खेल्नको लागि चाहिँ फेरि अब यो मेरो भिडियोमा देखिने यो डाँडा काँडा सबैतिरबाट आउँछन् है। कहाँ कहाँबाट आउँछन् त भन्दाखेरि अब बिगु गाउँपालिकाको लामबगर, चिलङ्खा, लोटिङ, आलमपु, बिगु, थामीचागु र खोपाचागु। खोपाचागुको दुईवटा टिम रहेको छ, ए र बी। म त एकदम बिहान आज उठेदेखि अब एक्साइटेड सधैँ जस्तै है। स्कुलमा प्रिपरेसन भइरहेको छ, त्यहाँ गीत सित बजिरहेको छ, यसो सरसफाइ चटाक चुटुक पारेर अब नेट सेट हाल्ने, बल सलमा हावासावा भर्ने कामहरू भइरहेको छ। 10 बजीदेखि सुरु हो। I'm very excited. के छ केटा हो हालखबर? सब प्रिपेयर भयो हो? ल तिमीहरूको जर्सी हो यो? ल ठिक ठिक ठिक, ल all the best, all the best, all the best, जित्ने। ल हिँड्छौँ। के छ सर हालखबर? नमस्ते। ल अहिले भेट्छु म। हजुर, प्रिपेरेसन भइरहेछ। ठिक ठिक ठिक। नमस्ते सर, आराम के छ आराम? नमस्ते। फोन गर्छ अरे? ए हस् हस् हस्, हुन्छ हुन्छ, हस् हस्।
हजुर नमस्कार, म चाहिँ राजकुमार प्रधान हो। मेरो घर चाहिँ अलि टाढा पूर्वतिर पर्छ, धनकुटा जिल्ला छदर जरपाटी गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ। हाल चाहिँ म यहाँ विद्यालयको चाहिँ प्रधानाध्यापकको भूमिकामा छु।
मेरो नाम मोहन थापा, श्री हिमालय माध्यमिक विद्यालयको शिक्षक। आज हाम्रो यस बिगु गाउँपालिकामा रहेको माध्यमिक विद्यालयहरूको अन्तर्माध्यमिक विद्यालय का कक्षा 12 सम्मका भाइ बहिनीहरूको भलिबल प्रतियोगिता हुन गइरहेको छ। हालसम्म हामीलाई प्राप्त सूचना अनुसार 8वटा टिम सहभागीको निमित्त आइरहेका छन् र टिम दर्ता हुने काम चलिरहेको छ।
नमस्कार, म उद्धव बुढाथोकी। आजको दिनमा चाहिँ भाइ बहिनीहरूले यस बिगु गाउँपालिकाभित्र भएका सम्पूर्ण विद्यालयहरूलाई सहभागिता गर्ने गरी पुरुष भलिबल प्रतियोगिता आयोजना गर्दै हुनुहुन्छ र यो चाहिँ बालबालिकाहरूकै उनीहरूकै सक्रियतामा उनीहरूकै लगानी भनौँ, उनीहरूले नै अब यहाँ नपुग रकम पनि बालबालिकाहरूले सबैजना यहाँका बुद्धिजीवी समाजसेवी लगायत जो खेलप्रेमी हुनुहुन्छ उहाँहरूबाट चाहिँ सङ्कलन गरेर बजेट जम्मा गर्नुभएछन् र त्यही बजेटबाट चाहिँ बिगु गाउँपालिकाभित्रका सम्पूर्ण खेलाडीहरूलाई सहभागी गराउने गरी यो भलिबल प्रतियोगिता आज सञ्चालन गर्न गइरहेको छौँ हामी।
हाम्रो यस विद्यालय रहिरहेको जग्गा जमिन जग्गादाता आजको यस कार्यक्रमलाई आर्थिक रूपमा सहयोग गर्नुहुने समाजसेवी एवं हाम्रो यस क्षेत्रका सहयोगीदाता आदरणीय व्यक्तित्व श्री विराज खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यथास्थानबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। ट्र्याक जोडिदिनु हुन अनुरोध गर्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्ण अतिथिगण।
स्वागतम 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 स्वागतम, हजुरहरू पाल्नुभयो आज हामी माझ। स्वागतम स्वागतम।
हाम्रो अध्यक्षज्यूबाट सर्भिस गर्दै हाम्रो खेल उद्घाटन हुनेछ। अब हाम्रो केही समय पछाडि औपचारिक रूपमा खेल उद्घाटन हुन गइरहेको छ।
पड्काउँ है त।
यो उद्घाटनमा प्यारा भाइ बहिनीहरू, हाम्रा अतिथिगणहरूले जोरदार तालीद्वारा हाम्रा खेलाडी मित्रहरूलाई हौसला बढाइदिनु हुनेछ। अहिले सुरुवात भएको छैन, उद्घाटन हुन बाँकी छ भाइ बहिनीहरू। केही समय पछाडि हाम्रो खेल उद्घाटन हुन गइरहेको छ
आइया
र हाम्रो आदरणीय गुरु रेफ्री सरले खेलाडी मित्रहरूलाई इसारा गर्दै हुनुहुन्छ। खेलाडी मित्रहरू जोरदार ताली,
ल है,
धन्यवाद। यो बिच साइडमा बस्ने भाइ बहिनीहरूलाई नि माथि गएर बसिदिनको लागि अनुरोध गर्न चाहन्छु।
सुरु भयो अब गेम।
भित्तामा बस्ने नानीहरू एकदमै राम्रो प्रहार हिमालय माविको तर्फबाट। हिमालय मावि 11, कालिन्चोक मावि 12। साह्रै राम्रो प्रहार, राम्रो प्रयास हिमालय माविको तर्फबाट। हिमालय मावि 3, कालिन्चोक मावि 2। हिमालय मावि 17, कालिन्चोक मावि 15, 2 पोइन्ट माथि रहेको छ हिमालय माविको। राम्रो प्रहार हिमालय माविको तर्फबाट। नेट पुनः बाधक बनेको छ, फाइदा हिमालय माविलाई। हिमालय मावि 3, कालिन्चोक मावि 1। साह्रै राम्रो स्पाइक, फाइदा हिमालयलाई। हिमालय 14, कालिन्चोक 15। उत्कृष्ट स्पाइक। लिग चरणको पहिलो गेम हिमालय माविले जित्न सफल भएको छ र यहाँ सिग्नेचरको लागि दुवै टिमका क्याप्टेनहरूलाई आइदिनु हुन प्लेयर लाइनमा उहाँ एम्पायरले हजुरहरूलाई रेफ्रीले इसारा गर्दै हुनुहुन्छ।
कालिन्चोकलाई हाम्रो स्कुल हिमालयले जितेको छ। विराजलाई भोक लागेको छ, घरतिर लम्किँदैछ, खानु पर्यो अनि त्यसपछि अर्को गेम हेर्न आउने। ल भुक लगी हे भुक, यस्तो भोक लागेको रहेछ मलाई।
आसन ग्रहण गरेर आएको हो त।
हजुर आसन ग्रहण गरिवरी खादा र माला लगाइवरी सबजना त्यहाँ खाजासाजा खाइवरी अब चाँडै खान्छ नि त यहाँ, खाइवरी टन्न म मात्रै भोक लागेँ।
बुद्धि नभएपछि के हो?
के भयो गेम?
हिमालय मावि र कौशल्य
मैले के छुट्याएँ?
हजुर,
मावि पराभव हुन सफल हुनुभएको छ।
के भयो गेम अहिलेको
फेरि पनि सर्भिस पाउन आउँदैछ हिमालय माविको।
खोपाचाको विनर भइहाल्यो।
First game?
पछिल्लो म्याच यहाँ बिगुले जित्यो।
अनि
बिगुले होइन, थाम्चाको थम्पू। अब यही हो,
अब खोपाचाको भर्सेस को हो यो?
राम्रो सर्भिस थियो तर नेट बाधक बन्न पुगेको कारणले
खोपाचाको भर्सेस बिगु।
उत्कृष्ट स्पाइकका साथसाथै माविले 15 अङ्क प्राप्त गर्नुभएको छ भने हिमालय माविले 8 अङ्क। उत्कृष्ट खेलाको साथसाथै फेरि पनि आफ्नो धेरै राम्रो थियो, त्यसै कारणले राम्रो कौशलले आफ्नो खाता
ल मिलाएर कविजल पोजिसनमा जान, पोजिसनमा जा।
गोल नगर्ने कारणले हिमालय मावि
हाम्रो स्कुलले बवाल गरिरहेछ।
एकदम घमासान परिरहेछ यो।
एकदम एकदम बवाल। ल कस्तो भयो मोहन सर आजको गेम?
एकदमै रमाइलो भयो। बिगु गाउँपालिका अन्तर्गतका माध्यमिक विद्यालयहरू सहभागी भएको यो गेम सौहार्दपूर्ण र मैत्रीपूर्ण ढङ्गले सम्पन्न भइरहेको छ र हालसम्म लिग चरणका एकवटा गेमभन्दा बाहेक पाँचवटा गेम आज भए र भोलि लिग चरणको पहिलो गेम पछाडि हामी अन्य क्वार्टर, सेमिफाइनलका फाइनलका गेमहरू हुनेछ।
हस्, म निर्बहादुर बस्नेत। यो खोपाचाकु हिमालय माध्यमिक विद्यालयले आयोजना गरेको यो अन्तर माध्यमिक विद्यालय छात्र भलिबल प्रतियोगितामा मलाई चाहिँ रेफ्रीको रूपमा यहाँहरूले बोलाइदिनु भयो, यसको लागि म आभारी छु। र गेम हेर्दा उत्तरी क्षेत्रमा विद्यालय स्तरको गेम हेर्दाखेरि बिगु गाउँपालिकाको भलिबल खेल त छात्रा होस् अथवा लेडिज टिम होस् अहिलेसम्म राम्रै छ। बिगुको यो भलिबल खेलमा चाहिँ छात्रहरूको टिम पनि अब हुने राष्ट्रपति कपहरू लगायत अन्य प्रतियोगितामा चाहिँ पक्कै पनि यो प्रथम हुने सम्भावना बोकेको टिम हो। खेलाडीहरू असाध्यै अनुशासित र असाध्यै मेहनती पनि देखियो र सिपमा अब्बल छन्। थोरै मात्रामा केही चाहिँ अब रोटेसनका कुराहरू अन्य कुराहरूलाई चाहिँ अलिकति निखार्यो तिखार्यो भने पक्कै पनि बिगु गाउँपालिकाको माध्यमिक तह स्तरीय भलिबल चाहिँ उत्कृष्ट हुन्छ दोलखा जिल्लाको भन्ने मलाई आशा लागेको छ।
अब गेम सक्यो, सब टिचरहरू खेल्न थाले कि अब यहाँ नाच्ने गाउने, यहाँ हेर न पछाडि बवाल रमाइलो भइरहेछ, बवाल रमाइलो भयो। भोलि झन् रमाइलो हुनेवाला छ। ल आउनु,
आइहाल्छ नि बुढाबुढी मान्छे होइन।
ल नाचो सिकारीमा। ल है ल है
कसरी नाचेको कानमा भाँचेको हेर्न।
हेर 11 12 13 कसरी नाचेको हेर। ल है ए ए ए ए रमाइलो भएर आज बवाल रमाइलो भयो। ल ब्याकग्राउन्डमा दुवै ठाउँ आइरहेछ है, मेथाङ अनि त्यसपछि स्कुल क्यामेरा पर्सनमा आफैको साथमा हिमालय उच्च माध्यमिक विद्यालय खोपाचागु दोलखा मेथाङ टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्ते, सी you tomorrow.
ताली खोइ ताली भाइ बहिनीहरू खोइ ताली, ताली जोरदार ताली भाइ बहिनीहरू जोरदार ताली।
उत्कृष्ट।
बल पक्न सकेको छैन।
लाइन तान, लाइन तान, सर्लक्क। जित्नुपर्छ है केटा हो, फाइनल पुगेको छ, जित्नुपर्छ। पछि तिमीहरू पनि खेल्नुपर्छ ठुलो भएपछि, हुन्छ? तिमी पनि खेल्ने? भलिबल मनपर्छ एकदमै? अब फाइनल गेम सुरु हुन लागेको छ। हाम्रो केटाहरू फाइनलमा पुगे जे होस्। खोपाचागुको हिमालय उच्च माध्यमिक विद्यालय भर्सेस जगतको गौरीशङ्कर मावि। हेर्दै जाउँ है त। नमस्ते, आराम।
प्रमुख अतिथि वडा अध्यक्षज्यू उपस्थित भइसक्नु भएको छ।
चिफ गेस्ट आउनुभयो है, चिफ गेस्ट।
ठ्याक्कै मुखैमा घाम पर्ने ठाउँमा बसेको रहेछु।
सम्पूर्ण दर्शक, विद्यार्थी भाइ बहिनीहरू, खेलाडी मित्रहरू र सम्बन्धित विद्यालयबाट उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक सरहरू, यो फाइनल चरणको गेम सुरु हुन लागिरहेको छ। हिमालय माध्यमिक विद्यालयको एज अ टिम कोचको भूमिका निर्वाह गरिदिनु हुन उद्धव बुढाथोकी सरलाई म हार्दिक अनुरोध गर्दछु। उद्धव बुढाथोकी सर। त्यसै गरी म खेलाडी भाइ बहिनीहरूको नाम वाचन गर्न गइरहेको छु। योगेश दाहाल अगाडि जानुहोला र जोरदार ताली। महेश सुन्ताल, अरुण श्रेष्ठ, सुदीप बुढाथोकी, पास्केल शेर्पा र अर्पण श्रेष्ठ भाइहरूलाई सफलताको शुभकामना सहित खेल मैदानमा प्रवेश गरिसक्नु भएको छ। गौरीशङ्कर मावि जगतका शिक्षक श्री नवीन खड्का सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्लेयरहरूको नाम मन्दीप तामाङ, सन्देश तामाङ, कर्मा तामाङ, लालकुमार तामाङ, कान्तिलाल श्रेष्ठ, असीम श्रेष्ठ, सोनाम तामाङ, किरण दिवाली, देवलाल तामाङ सबै विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको शुभकामना सहित खेल अनुशासित र मित्रवत ढङ्गले सम्पन्न गरिदिनु हुनको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। बल आइरहेको छ। उत्कृष्ट स्पाइक, जर्सी नम्बर 5 मनिषकोबाट र हिमालय मावि 10, गौरी शङ्कर मावि 5। साह्रै राम्रो प्रहार।
उठा तान।
रेडी भइहाल्यो। अरुणभित्र
बल पक्न सफल भएको छैन, त्यसको फाइदा पुनः हिमालय माविलाई। हिमालय मावि 23 अनि गौरी शङ्कर मावि 10।
साह्रै राम्रो गौरी शङ्कर माविको तर्फबाट। गौरी शङ्कर मावि 6 अनि हिमालय मावि 7। रोटेसनमा समस्या आएको छ, फाइदा
हिमालय सरी गौरीशङ्करलाई। गौरीशङ्कर 23, हिमालय 24, मात्रै एक पोइन्टको फरक, 23-24।
बल 24-24, दुवैको 24-24 बराबरी भएको छ।
2 पोइन्ट यो सेट जित्न आवश्यक पर्नेछ।
देखाइदे मेरो भाइ। कोचलाई के भन्नु छ? कोचलाई ए बवाल बवाल।
एकदम धेरै खुसी छौँ हजुर, धेरै खुसी छौँ।
हिमालय अन्तर माध्यमिक विद्यालय बिगु गाउँपालिका स्तरीय खेलमा सफलता प्राप्त गर्नुहुने सम्पूर्ण टिमलाई हार्दिक बधाई दिँदै हिमालयन बाल क्लबका अध्यक्ष पास्केल शेर्पा अगाडि आइदिनु होला। हाम्रो प्रमुख अतिथि वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व हिराबहादुर थामीज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। हिराबहादुर थामीज्यू। श्री हिमालय माध्यमिक विद्यालय बिगु गाउँपालिका 8 खोपाचागु दोलखा सम्मान पत्र। बागमती प्रदेश दोलखा जिल्ला बिगु गाउँपालिका वडा नम्बर 8 स्थायी बसोबास गर्नुहुने तपाईँ श्री विराज खड्काले यस विद्यालयमा गठित हिमालयन बाल क्लबद्वारा आयोजित बिगु गाउँपालिका स्तरीय अन्तर्मावि खुला छात्र भलिबल प्रतियोगितालाई सफल बनाउनको निमित्त आर्थिक सहयोग प्रदान गरी विद्यार्थीको मनोबल वृद्धि गराउन गर्नुभएको महत्त्वपूर्ण योगदानको कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। भविष्यमा पनि यहाँको यस संस्थाप्रति यस्तै सद्भाव, श्रद्धा, माया, ममता रहिरहने आशा गर्दै यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजको यस खेलमा सेकेन्ड रनर अफ हुन सफल हुनुभएको छ थम्बु माविका खेल शिक्षक अजय थामी सर सहित विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। बसिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। अब म फर्स्ट रनर अफको पुरस्कार प्रदान र ग्रहणको सेसनतिर प्रवेश गरिरहेको छु। गौरी शङ्कर मावि जगत खेल शिक्षक सहित सम्पूर्ण भाइ बहिनीलाई अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। निर्बहादुर सर अलि अगाडि यता वडाध्यक्षज्यू, आजको यस खेलमा आफ्नो उत्कृष्टता प्रस्तुत गर्दै विनर हुन सफल को हुनुहुन्छ थाहा भइसक्यो। तसर्थ विनरको ताज लिनको निमित्त अगाडि आइदिनु हुनको निमित्त हिमालय माध्यमिक विद्यालयका खेल शिक्षक र खेलाडी मित्रहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो जित समग्र बिगुको, अब म फेरि भन्न चाहन्छु, यो जित समग्र बिगुको। खेल मैदानमा एउटा अन्तिम सामूहिक फोटोको निमित्त जम्मा भइदिनु हुन म सविनम्र अनुरोध गर्न चाहन्छु।
अब दाइ सिल हामी यतै ल्याउँछ।
उ त्यो माथि
म यहाँ बारदलीबाट झुन्डाउँछु सिल तिमीहरूले जित्यो भने। यो जित कसको?